Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतले कालापानी क्षेत्रको सीमा विवादबारे परेका दुई रिट निवेदनलाई अग्राधिकार दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नै इजलासमा अधिवक्ता सुजित केसी र उपप्राध्यापक फणिन्द्र नेपालले र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले बुधबार छुट्टा छुट्टै रूपमा दायर गरेको रिटलाई आफ्नै इजलासमा सुनवाई गर्दै विपक्षका नाममा कारण देखाउ आदेश दिएका हुन्। दुवै रिट निवेदनलाई अग्राधिकार दिएर सुनवाई गर्ने र सीमा सुरक्षाका विषयमा भएका पहलका विषयमा 15 दिनभित्र लिखित जवाफ माग गरिएको छ। भारतले कालापानी र लिम्पुवाधुरा लगायतको नेपाली भूभाग आफ्नो नक्सामा राखेर नयाँ नक्सा जारी गर्दा पनि सरकार मौन बसेको भन्दै बुधबार सर्वोच्चमा रिट निवेदन परेको थियो। सो रिटमा कालापानी क्षेत्रमा रहेका भारतीय अर्धसैनिक बल हटाउन नेपालको नयाँ नक्सा जारी गर्न र आवश्यक परे यो विवादलाई अन्तर्राष्ट्रिय अदालत र राष्ट्रसङ्घसम्म पुर्याउन नेपाली भूमि रक्षाका लागि सरकारको नाममा आवश्यक आदेश जारी गर्न समेत माग गरिएको थियो। शुक्रबार रिट निवेदनमाथि सुनवाई गर्दै लिखित जवाफ माग गरिएको हो। भारतको नयाँ नक्सा सरकारलाई मान्य नभएको भन्दै सरकारले यसअघि नै कूटनीतिक तवरबाट समस्याको हल खोज्ने बताएको छ। भारतले कञ्चनपुरको पुनर्वास नगरपालिका 9 बीच फाँटमा 195 नम्बरको सीमा स्तम्भ ढलेको छ भने 196 नम्बरको सीमा स्तम्भ वर्षौंदेखि भारतीय पक्षले गायब पारेका छन्। दुदुवा नेसनल पार्क नजिकै रहेको नेपाली भूमिमा पर्ने प्याराताल कब्जामा लिने नियतले भारतले सो क्षेत्रमा रहेका सीमा स्तम्भमा खेलवाड गरेको स्थानीय बताउँछन्। 2,50,000 वर्ग मिटर क्षेत्रफल रहेको प्याराताल लगायतका वरपरको करिब 200 बिघा जमिन अतिक्रमण गर्न भारतीयहरूले 195 नम्बर पिल्लर ढालेको र 196 नम्बर पिल्लर गायब पारेको वडा अध्यक्ष नारायण प्रसाद जैसीले बताए। पिलर भत्काएर जैविक विविधताले भरिएको प्याराताल भारतले कब्जा गर्न खोजिरहेको छ, उनले भने। प्याराताललाई लिएर हरेक वर्ष भारतीय पक्षले नेपाली बस्तीमा आएर दुःख दिने गरेको छ। प्यारातालमा माछा मार्न पहिलो जिल्ला विकास समिति कञ्चनपुरले ठेक्कामा दिँदै आए पनि पछिल्लो समय भारतीय सीमा सुरक्षाकर्मीले सो क्षेत्र भारतीय भूमि रहेको दाबीसहित ठेक्का लगाउन रोक लगाउँदै आएका छन्। प्यारातालभन्दा करिब 500 मिटर दक्षिणतर्फ 195 र 196 नम्बरको सीमा स्तम्भ रहेको बताउँदै जैसीले भने, सीमादेखि बरे नेपालतर्फ रहेको प्याराताल कसरी भारतले आफूहरूको भनिरहेको छ, हामी आश्चर्यमा परेका छौँ। 195 र 196 नम्बरका सीमा स्तम्भ अङ्ग्रेजी अक्षरको सी आकारमा रहेकाले ती दुवै पिलर गायब गर्ने बित्तिकै पिलर नम्बर 194बाट पिलर नम्बर 197मा नक्सा कोर्दा प्याराताल लगायतका करिब 200 बिघा नेपाली भूमि कब्जा गर्न सजिलो हुने भएकाले ती सीमा स्तम्भमा भारतीयहरूको नजर लागेको स्थानीय दिपेन्द्र बस्नेत बताउँछन्। यस क्षेत्रमा पानीको एकमात्र स्रोत जैविक विविधतायुक्त ऐतिहासिक प्यारातालमा भारतीयहरूले गिद्धे दृष्टि लगाएका हुन्। उनले भने, प्यारातालका विषयमा हामी सधैँ भारतीय पक्षसँग लडिरहेका छौँ। 2061 सालमा भारतीय पक्षले प्यारातालभन्दा 500 मिटर दक्षिण रहेको 196 नम्बरको सीमा स्तम्भ गायब पारेको पुनर्वास नगरपालिका 8 कङ्कड नजिक नेपाली बस्तीमा नक्कली पिल्लर निर्माण गरेको थियो। त्यही नक्कली सीमा स्तम्भ भएको क्षेत्रलाई पनि अहिले भारतीयहरूले आफ्नो भूभाग दाबी गरिरहेको उल्लेख गर्दै बस्नेतले भने, यसरी भारतीयहरूले सीमा क्षेत्रमा रहेका सक्कली पिलर गायब पार्ने र नक्कली पिलर बनाएर भूमि अतिक्रमण गर्ने काम गरिरहेका छन्। त्यो बेला भारतीयहरूले रातारात नक्कली सीमा स्तम्भ निर्माण गरेपछि नेपाली पक्षले आन्दोलन गर्दै सो सीमा स्तम्भ हटाएका थिए। भारतीय पक्षले प्याराताल मात्र नभई कञ्चनपुरको पुनर्वास, परासन, खुड्डा, कङ्कड, रामपुर, बिलासपुर, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, गड्डा चौकी र ब्रह्मादेव क्षेत्रमा नेपाली भूमि मिचेका छन्। ठाउँ ठाउँमा विवाद भएका कारण सीमा विवाद निक्रियोल गर्ने गठित संयुक्त प्राविधिक टोलीले अहिलेसम्म कञ्चनपुरको सीमामा काम गर्न सकेका छैनन्। ढालिएको 195 नम्बरको सीमा स्तम्भ जीर्ण बनेको छ भने सो क्षेत्रमा नेपाली नागरिकहरू जान पाउँदैनन्। भारतीय एसएसबी तथा दुबुदा नेसनल पार्कमा वन रक्षकले सीमा स्तम्भ रहेको ठाउँसम्म पनि जान दिँदैनन्, वडा अध्यक्ष जैसीले भने।
2 वर्ष अघिसम्म भारतीय एसएसबीसँगको समन्वयमा सजिलै सीमा पिलर भएको ठाउँमा जान सकिने भए पनि अहिले आएर एसएसबीले सीमामा रहेको पिलरसम्म जान आदेश नभएको भन्दै नेपालीहरूलाई फर्काउने गरेको उनले बताए। सीमामा भारततर्फ एसएसबी सुरक्षा बल रहे पनि नेपालतर्फ सुरक्षाकर्मी नहुँदा पनि स्थानीयमाथि भारतीय सुरक्षाकर्मीहरूले ज्यादती गर्ने गरेका छन्। पुनर्वास नगरपालिका 8 का सिद्धराज ओझाले सीमामै रहेको आफ्नो 2 बिघा जमिन खनजोत गर्न पाएका छैनन्। जमुना घारी स्थित सीमामा रहेको लालपूर्जा सहितको 2 बिघा जमिन भोग चलन गर्न पाएका छैनन्। उनले भने, रोपाइका बेला खेतमा ट्र्याक्टर लगेर जोत्न खोज्दा पारीबाट भारतीय एसएसबीका जवानहरू आएर ट्र्याक्टरै बन्द गरेर धम्काए। एसएसबीको डरले आफूहरूले वर्षौंदेखि खेतीपाती लगाउन नपाएको उनको भनाइ छ। उनी जस्तै स्थानीय ननी थापाले पनि सो क्षेत्रमा रहेको आफ्नो 2 बिघा जमिन राम्ररी खनजोत गर्न पाएका छैनन्। हामी डरै डरले खेती लगाउँछौँ, उनले भने। खेतमा काम गर्न थालेको देखेपछि भारतीय एसएसबीहरू आउँछन्, समातेर लान्छन् र जरिवाना तिराउँछन्। नेपाली लाल पूर्जा रहेको आफ्नो जमिनमा पनि खनजोत गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले आफूहरूलाई जरिवाना तिराउने गरेको दुखेसो उनले पोखे। सीमा समस्या सम्बन्धी धनगढीमा भएको एक कार्यक्रममा धनगढी इन्जिनियरिङ क्याम्पस प्रमुख शिवहरि मुडभरीले 2.5 दशक अघि आमाको निधन हुँदा महाकाली पुल नजिकै नदीमा दाह संस्कार गरेको सम्झँदै भने, मैले आमाको दाह संस्कार गरेको महाकाली नदीको किनार पनि अचेल नेपालमा रहेन। त्यति बेला नेपाली भूभागमै पर्ने घाटमा सबैले दाह संस्कार गर्थे। अचेल त्यो घाट भएको क्षेत्र कब्जा गर्दै भारतीय प्रहरीहरू महाकाली पुल नजिकैको भिरालो जमिनमा बस्ने गरेको मुडभरी बताउँछन्। अहिले नेपाली भूभाग अतिक्रमण गर्दै लगेर भारतले गड्डा चौकी पुर्याइसकेको छ। उनले भने, त्यति बेला महाकाली नदीको पुलमा नेपाली र भारतीय झगडा झन्डा फरफराइएको दृश्य आफूले देखेको उनले बताए। कञ्चनपुरको डोके बजारदेखि पुनर्वास नगरपालिकाको आनन्द बजारसम्म रहेका 147 सीमा स्तम्भमध्ये 104वटा स्तम्भ गायब भएका छन्। आनन्द बजारमा रहेको बीओपी बोर्डर अपरेसन पोस्टका सशस्त्र प्रहरी निरीक्षक जगदीश विष्टका अनुसार 20 फाँटा, प्याराताल, कंकड, डोके बजार लगायतका क्षेत्रका 104वटा सीमा स्तम्भ हराएका छन्। सीमा स्तम्भ हराएको स्थानमा भारतीय पक्षले अतिक्रमण गरेको माटो बचाउ अभियानका संयोजक हेमबाबु लेखक बताउँछन्। उनका अनुसार अहिलेसम्म कञ्चनपुरमा भारतले ब्रह्मदेव टनकपुर ब्यारेजको 222 हेक्टर, गड्डा चौकी, शारदा ब्यारेजको 30 बिघा, शुक्लाफाँट निकुञ्जको 29 वर्ग किलोमिटर, पारसन खुड्गा कङ्कडमा 150 मिटर भूमि भारतीय अतिक्रमणको चपेटामा परेको छ। नेपाली किसानले भोगचलन गर्दै आएको जमिन समेत भारतीय सुरक्षाकर्मीले अतिक्रमण गरी किसानलाई दुःख दिने गरेको बताउँदै उनले भने, नेपाली भूभाग फिर्ता गराउन अहिले कूटनीतिक पहल गर्ने उपयुक्त समय छ। भारतीय सुरक्षाकर्मीले नेपाली भूभागमै आएर गोली हानेर 2 वर्षअघि कञ्चनपुर स्थित आनन्द बजारमा स्थानीय गोविन्द गौतमको हत्या गरेका थिए। सुरुमा आफूले हत्या नगरेको भारतीय पक्षले दावी गरे पनि पछि पोस्टमार्टम र फरेन्सिक जाँचको रिपोर्टका आधारमा भारतीय प्रहरीहरूको गोलीले नै गौतमको हत्या भएको पुष्टि भएको थियो। तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिले भारतीय सुरक्षाकर्मीको अत्याधुनिक हतियारबाट निस्केको गोलीले गौतमको हत्या भएको प्रमाणित भएको र त्यो रिपोर्ट भारतलाई पठाएको बताएका थिए। पोस्टमार्टम र फरेन्सिक रिपोर्ट अनुसार गोविन्द गौतमलाई लागेको गोली 5.56 मिलिमिटर क्यालिभर भएको सो गोली नेपाल प्रहरी र सशस्त्र प्रहरीले प्रयोग गर्ने हतियारको नभई अत्याधुनिक हतियारको भएको पाइएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले त्यस्तो गोली प्रयोग गर्दैनन्। त्यतिबेला गृहमन्त्री निधिले आनन्द बजारमै पुगेर भनेका थिए। प्रयोगशालाबाट भारतीय सुरक्षाकर्मीको गोलीले गौतमको मृत्यु भएको पुष्टि भएको छ। अनाहकमा नेपाली भूभागमा आएर सर्वसाधारणलाई गोली हानी हत्या गरेको सो घटनामा भारतले गल्ती स्वीकार गर्दै दोषीलाई कारवाही गर्नुपर्ने स्थानीयले माग गरेका थिए। गृहमन्त्री निधिले स्थानीयलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै दोषीलाई कारवाही गर्ने वचन दिएको सुनाएका थिए। तर अहिलेसम्म न दोषीलाई कारवाही भएको छ न भारतीय पक्षले गल्ती स्वीकारेको अभिव्यक्ति नै दिएको छ। 2073 फागुन 26 गते नेपाली बस्तीका स्थानीयले नेपाली भूमिमा कलभर्ट बनाउन लाग्दा भारतीय सुरक्षाकर्मीले बल प्रयोग गरी रोकेका थिए। त्यसरी रोक्ने क्रममा भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागि गोविन्द गौतमको मृत्यु भएको थियो।